जसरी माओवादी र काङ्ग्रेस एमाले विदेशी ल्याएर हामीलाई लडाए, त्यसरी नयाँ पात्र ल्याएको हो कि भनेर हामीले शङ्का गर्न पाउने कि नपाउने? हामी जनताले भन्न पाउने कि नपाउने? हामी जनताले नयाँ भन्दैमा सबैलाई जय जयकारै गर्दै हिँड्न पर्ने हो? सजैलाई सबैलाई भगवानै बनाउनु पर्ने हो? हिजो प्रचण्डलाई भगवान बनाउँदा देशको हालत के भयो? हिजो गिरिजा ओलीलाई भगवान बनाउँदा देशको हालत के भयो? यो देशमा कसैलाई पनि भगवान नबनाउनु, कसैलाई पनि राक्षस नबनाउनु, सबैलाई मान्छे बनाउनु, मान्छे बन्न दिनु। यहाँ कसैलाई बाघ बन्छु भन्दै हिँड्यान्, कोही सिंह बन्छु भन्दै हिँड्नु, बाघ पनि नबन्नु, सिंह पनि नबन्नु, मान्छे बन्नु, इमान्दार मानव बन्नु है, इमान्दार नेपाली बन्नु। कसैलाई यो बन्नु परेको छ, कसैलाई ऊ बन्नु परेको छ होइन। हामी सबै नेपाली बनौँ, नेपाल बनौँ। म बन्नु परेन, मलाई के चाहिएन, तर हाम्रो जुम्ला बन्नै पर्छ, हाम्रो हुम्ला बन्नै पर्छ, हाम्रो कालीकोट बन्नै पर्छ। मैले जित्न परेन, उहाँले पनि जित्नु परेन, हाम्रो उम्मेदवारले पनि जित्नु परेन, तर जनताले बारम्बार हार्नु भएन, जनताले जित्नै पर्छ। यो घर बन्नु परेन हाम्रो, हाम्रो गाडी चाहिएन हामीलाई, तर हाम्रो देशको धरोहर बन्नै पर्छ। नेपाल आत्मनिर्भर हुनै पर्छ। विदेशबाट जुन नीति, विदेशबाट खेती, विदेशबाट जुन रासन, विदेशबाट भाषण ल्याएर यो देशलाई झुकाउन पाइँदैन। विदेशीको नुन खाएर नेपाली युवाहरूलाई खुन चुस्न पाइँदैन, नेपालीहरूलाई मार्न पाइँदैन। नेपालीहरूलाई रोजगार दिन्छु, यसरी दिन्छु भन्ने खाका लिएर आउनुहोस्। अर्थमन्त्री हुनेवाला भन्नु रविको अर्थमन्त्री छु है, तपाईँले नेपालको जङ्गल, नेपालको वन, नेपालको गाँजा, नेपालको रक्सी, नेपालको यो सबैलाई अवैधानिक गरेर विदेशी ल्याएर देश बनाउँछु भन्ने कुरा नगर्नुहोस्। मुन्रो डक्टरिन र नेहरू डक्टरिन कुरा गर्न छोडिदिनुहोस् है। तपाईँहरू कुरा गर्नु छ भने गोरख शिक्षाको कुरा गर्नुहोस्, पशुपतिनाथको कुरा गर्नुहोस्, पाथिभराको कुरा गर्नुहोस् होइन, हाम्रो उग्रतारा माताको कुरा गर्नुहोस् भन्न चाहन्छु। र सारा नेपालीहरूलाई होइन, हामीले एउटा अवसर पाएका छौँ, सारा नेपाली एकजुट हुने, युवा पुस्ता एकजुट हुने। हामीले चाहेको केही पनि होइन। नेपाल डुबेको थियो, भ्रष्टाचार गरेका थिए, बुढाहरू आएको थिए, खत्तम बनाएको थिए, युवाहरू मिले, यिनीहरू पदका लागि मिलेनन्, यिनीहरू प्रधानमन्त्री बन्नलाई मिलेनन् होला, तर जब देशको कुरा आयो, जब जनताको कुरा आयो, जब किसानको कुरा आयो, जब मजदुरको कुरा आयो, जब पीडितको कुरा आयो, एक ढिक्का भए, सबै समस्याको कुरा गरेनन्, एकले अर्कालाई दोष पनि दिएनन्, टक्क लाएर मिलेर कस्तो देशलाई कस्तो बनाइदियो भन्ने होस्, हाम्रो शुभकामना छ।